पोखरा लगायत देशका सम्पूर्ण शिव मन्दिरहरूमा बिहानैदेखि रमझम देखियो। पोखराका केदारेश्वर, बिन्दवासिनी लगायतका मन्दिरमा पनि बिहानैदेखि शङ्ख घण्टाको ध्वनि गुन्जिरहेको थियो। मन्दिरमा भक्तजनहरूको भिड लागेको देखिन्थ्यो। मन्दिरमा भक्तजनहरू भजन गाएर नाचिरहेका देखिन्थे। साउन महिनाको अन्तिम सोमबार देशभरका शिवालयहरूमा श्रद्धालु भक्तजनको भिड लागेको हो। साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका महिलाहरूले अन्तिम सोमबार विधिपूर्वक व्रत समाप्त गर्ने गर्दछन्। साउन महिनालाई वर्षकै पवित्र महिनाको रूपमा पनि लिने गरिन्छ। साउन महिनाको सोमबार शिव पूजनका लागि झनै पवित्र मान्ने गरिन्छ। यसपालिको साउन महिनामा 5वटा सोमबार परेका थिए। विवाहित महिलाहरू पतिको दीर्घायु र अटल सौभाग्य तथा अविवाहित नारीहरू सुयोग्य वर मिलोस् भन्ने कामनाका साथ साउने सोमबारमा शिवको आराधना गर्ने गर्दछन्। विशेष गरी सुख, शान्ति तथा सौभाग्यको कामना गरेको मन्दिरमा भेटिएका श्रद्धालु भक्तजनहरू बताउँछन्।
सुख शान्ति होस् होइन, झैझगडा नहोस्, देश शान्ति होस्।
माग्न जसरी जिन्दगी चलेछ त्यसरी नै चलोस्, अरू दुःख नपरोस्। यहाँभन्दा बढी मलाई आवश्यक छैन।
देशमा शान्ति होस् है, घरमा शान्ति होस्, देशमा शान्ति होस्, सबै जनताहरूलाई शान्ति होस्, आफ्नो मनको पनि शान्ति होस्, त्यही हो।
विश्वास हो धर्म भनेको र एउटा चाहिँ परम्पराबाट चलिआएको एउटा विधि पनि।
धर्मले मानिसलाई अनुशासनमा राख्दछ। जुनसुकै धर्मको मूल मर्म पनि एकता, अहिंसा, सत्कर्म गर्नु आदि हो। त्यसैले हामी जुनसुकै धर्मावलम्बी भए पनि जाति जातिबीच द्वन्द्व गर्नुभन्दा अनेकतामा एकता खोजेर सबै जात जाति र सबै धर्मावलम्बीहरू एक हुनु बुद्धिमानी देखिन्छ। तब मात्र सार्थक बन्नेछ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली।